मान्य सदस्य, यो सभा सञ्चालन भइरहेको बेलामा सभाको मर्यादा छ।
के पो हो त तपाईँलाई?
मैले मान्य सदस्यले समय माग्नु भएको छैन।
तपाईँलाई मागेको थिएँ मैले, एउटा प्रश्न राख्न चाहन्छु।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
कुनै प्रश्नहरू छुटेका भएदेखि कृपया मलाई कुनै अर्को समय उपलब्ध गराउनु भयो अथवा इन्डिभिजुअली सोध्नुभयो भने पनि त्यसको लागि जवाफ दिनेछु।
मान्यज्यू, म प्रश्न एउटा राख्न चाहन्छु। यो हिमाली क्षेत्र, पहाडी क्षेत्रमा पनि यहाँको विस्तार छ भनेर भन्नुभएको छ, त्यो जान्न पाउँदा खुसी लाग्यो। अब हिमाली पहाडी क्षेत्रहरूमा पनि विक छ, मैले यहाँलाई ध्यान आकर्षण गराउन चाहेँ। म धरानबाट आएको मान्छे, धरान 20 को धरान 4 को अवस्था पनि तपाईँको नाजुक छ भनिसकेपछि हिमाली र पहाडी भोजपुर लगायत खोटाङ, होइन, तेह्रथुम, पाँचथर, ताप्लेजुङ लगायतका ठाउँहरूमा यहाँहरूले रिसर्च गर्नको लागि टोली पठाउनु होला भन्ने सुझाव दिन चाहन्छु। भने अर्को कुरा चाहिँ जस्तै अब यो हामी डिजिटल नेपाल बनाउने भनेर
मान्य सदस्य, सभा सञ्चालन भइरहेको बेलामा मान्य सदस्यले सभामुखसँग समय मागेर विषयवस्तु जनाएर मात्रै बोल्ने गर्नको लागि म जानकारी गराउँछु। मान्य सदस्य बस्नुहोस्। मान्य सदस्यहरू, मान्य मन्त्रीले सभाको विभिन्न सभामा उठेका प्रश्नहरूको जवाफ दिनुभएकोले यसमा स्पष्टीकरणको व्यवस्था नरहेको बेहोरा जानकारी गराउँछु।
म एउटा राख्न चाहन्छु सभामुख महोदय, यो सदनमा यहीँबाट डिजिटल नेपाल सुरु गरौँ न, मेरो सुझाव होइन।
मान्य मन्त्री,
प्रत्येक दिन हामीलाई केही झोला किताब दिइन्छ, पेपर दिइन्छ।
मान्य सदस्यलाई मैले समय दिएको छैन।
एउटा तपाईँको छ नि, म एउटा सुझाव राख्न चाहन्छु महोदय।
मान्य सदस्य, यो सभा सञ्चालन भइरहेको बेलामा सभाको मर्यादा छ। सभामुखसँग समय माग्ने, समय मागेर सभामुखले समय दिएमा बोल्ने।
के पो हो त तपाईँलाई?
मैले मान्य सदस्यले समय माग्नु भएको छैन।
तपाईँलाई मागेको थिएँ मैले, एउटा प्रश्न राख्न चाहन्छु भनेर मागेको।
मान्य सदस्य, सभाको मर्यादा कायम गर्नको लागि नियमावली बनाइएको छ। त्यसकारणले मान्य सदस्यलाई सभाको मर्यादा कायम गर्न म निर्देश गर्छु। बस्नुहोस् मान्य सदस्य।
प्रश्न सोध्न नपाउने हो त उहाँलाई?
मान्य सदस्य बस्नुहोस्।
मैले उहाँलाई प्रश्न सोध्न नपाउने हो?
मान्य मन्त्री, आफ्नो भनाइ अगाडि बढाउनुहोस्।
म सुझाव दिन चाहन्छु, डिजिटल नेपाल यही सदनबाट सुरु।
धन्यवाद मान्यज्यू। तपाईँको प्रश्नमा पनि मेरो ध्यानाकर्षण भएको छ। यहाँले राख्नुभएको कुरामा जुन 4G 2G नेटवर्कको विकनेसको कुराहरू अहिले व्यवस्था भइसकेको ठाउँमा पनि कमजोर रहेको लगायतका कुराहरूको विषयमा मैले जवाफ दिइसकेको छु। नेटवर्क अप्टिमाइजेसनको कुरा पनि हाम्रो प्रायोरिटी अन्तर्गत छ। 4G र 2G को एक्सपान्सनको पनि एकदमै ठुलो प्रायोरिटीका साथ सरकारले अगाडि बढाएको छ। आगामी एक वर्षभित्र योभन्दा कहिल्यै अनुभूत नगरिएको गरी यो क्षेत्रमा सुधारको काम गर्ने गरी हामी कटिबद्ध भएर अगाडि लागेका छौँ। अर्को वर्षको यही बेलाको प्रश्नोत्तर कार्यक्रममा हामी प्रश्न नआउने गरी काम गर्नको लागि प्रतिबद्ध भएका छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। धन्यवाद सभामुख महोदय।